पृथ्वीवासी प्राणी मात्रमा शास्त्र तथा ब्रह्माण्डको संविधान सम्बद्ध कलियुगको यस समागम चारौं वर्षमा ल्याइएको विशेष सन्देश बक्सन चाहन्छौँ। सर्वप्रथम पूज्य माता पिता, पूज्य सद्गुरुदेव र यस नेपाल जननीको वन्दना गरी बक्सन्छौँ। ज्ञात अज्ञात सहितहरूको स्मरण सँगै सबैलाई एकैसाथ सम्झना गरी बक्सेका छौँ। आज पृथ्वीमा गुरु र माताको च्याउ जसरी उत्पादन भइरहेको देख्दा खुसी हुनुपर्ने त हो, तर स्थितिले झन भक्तहरूमा संकट आइपरेको देखि बक्सेका छौँ। हामी हाम्रा भक्त तथा प्रजागणहरूप्रति भएको संशय पीडा हरण गर्नको निम्ति दिनरात र अहोरात्र ब्रह्माण्ड सरकारद्वारा महत्त्वपूर्ण भूमिका खेली बक्सनेछौँ। आजभोलि फेसनमा आएको कालिका चढ्ने, अर्काको पितृ बोलाउने, भएका नभएका पूजा गराउने, अनि त्यसपछि गएर भोग चढाउने, बलि चढाउने, अनि पैसा तोक्ने, अनन्य राम्रा नराम्रा कामहरू गर्ने, युट्युबमा टिकटकमा चाहिँदो नचाहिँदो भ्रमित कुराहरू छर्ने, न आजसम्म त्यो शास्त्र, तन्त्र, स्तोत्र, विज्ञान अनुसन्धानको यात्रालाई ठोस प्रमाण नपुग्ने खालको कार्यगत अवस्था देखि बक्सिएर सबै देवी देवताहरूको सिफारिसमा यस्तो निर्णय हामी सुनाइ बक्सन्छौँ। जानकारी नम्बर 1, मानव आत्मा हो। देवी देवता र पितृलाई आउने केही त्यस्ता बन्धन नियमहरू छन्, सहजैले कोही कसैको देहमा आइबक्सन मिल्ने छैन। जानकारी नम्बर 2, कम्पन दिएर कुनै पनि देवी देवता र पितृको आगमन देहमा हुन सक्दैन। जानकारी नम्बर 3, यदि उनीहरूले तपाईहरूलाई कम्पन दिन्छन् भने, यदि कम्पायमानका साथ आउँथे भने आज पृथ्वीमा ठाउँ थेगिसक्नु हुने थिएन। एउटा देवता अर्को लोकबाट यहाँ आउन उसलाई 27 अर्ब मेट्रिक मेगावाटको बिजुली तरंगको आवश्यक पर्दछ। यसकारण देवी देवताले सन्देश दिन सक्दछन्, आफैमा घोलित गर्न सक्दछन्, प्राण सक्रियमा आफ्ना ऊर्जाहरू भरिदिन सक्दछन्। कम्पनका साथ शक्ति प्रदर्शन गर्ने हिसाबले कुनै पनि देवी र देवताको सवारी चल्न सक्दैन। ब्रह्माण्डको संविधान भाग 4 मा बताए बमोजिम यसरी कोही देवी देवताको नाममा आई ठगी गर्ने प्रयत्न गर्छ भने उसले घोर भन्दा घोर नर्क भोग्नु पाउने व्यवस्था गरी बक्सेका छौँ। संविधानमा उल्लेखित व्यवस्थालाई अनुरूप गरी यो शास्त्र र वेद सम्बद्ध नभएको ठहर ब्रह्माण्डबाट निर्णय रहेको छ। मानिलिउँ कसैलाई कुनै पनि गोत्रभन्दा बाहिरको पितृ बोलाउने अधिकार हुँदैन। पितृ आउँछन्, मानौ कि यदि मेरो मृत्यु भयो, मैले केही छोरालाई दिन छ भने मेरो छोरो निष्ठावान रही साधना गर्दछ वा उसको ग्रह कमजोर भएर उसलाई उद्धार गर्ने कर्तव्य छ र म यदि पितृलोकमै छु भने मलाई आफ्नो पुत्रको देहमा आउने अधिकार अवश्य हुनेछ। यदि त्यो लोकभन्दा माथि उगिएको छ भने कुनै पनि नीति नियम सिद्धान्त बमोजिम ती पितृहरू आई बोल्न पाउने छैनन्। अनर्थ ठाउँ ठाउँमा पितृ बोलाउने फेसन जस्ताको तस्तै मिलाइदियो भन्ने भ्रममा परी आज उनीहरूको जय जयकार गर्दै हुनुहुन्छ र त्यस्ता कुकर्म गर्नलाई प्रेरणा दिँदै हुनुहुन्छ भने त्यो अत्याधिक हानिकारक हुन जानेछ। यी च्याउ जस्ता उम्रिएका माता र पिता भननीय व्यक्तिहरूलाई हामीहरूको केही प्रश्न छ। प्रश्न नम्बर 1, के तपाईहरूले आफूमा देवता आएको स्वयं सिद्ध भएको वेद पुराण उपनिषद सम्बद्ध हाम्रो समक्ष तर्क राख्न सक्नुहुन्छ? 2, के तपाईको देवता आएको कुरा संवैधानिक हिसाबबाट आएको भन्ने कुनै ठोस प्रमाण छ? 3, के तपाईका कुराहरू विज्ञानले अब प्रमाण गरिदिन सक्छ? 4, के तपाईले भन्दैमा बोलिदिँदैमा तपाईको भविष्यवाणी प्रकृतिले पूरा गर्ने प्रकृतिसँग तपाईको के साइनो छ? 5, के तपाईलाई भाग्य विद्वता प्रकृतिभन्दा माथि उठ्न तपाईमा आएका शक्ति बनाउँदा देवता बनाउँदा त्यस्ता आत्माहरूले अधिकार दिन सक्छ? 6, के तपाई ईश्वरभन्दा माथि हुनुहुन्छ? 7, के तपाईमा साक्षात देवी देवता आउन सक्छ भन्ने अहम रूपी विश्वास दृढता छ? 8, के तपाईलाई नै अरूको समस्या गर्न तपाई आफै लागि पर्दा के देवी देवताहरूले आजसम्म तपाईका समस्याको हल गरिरहेका छन् जस्ता प्रश्नहरू हाम्रो तर्फबाट रहेको छ। यदि तागतवर कोही त्यस्ता देवी देवता चढ्ने मानव हुनुहुन्छ भने मेरो म्यासेन्जर वा यही हाम्रो भिडियोको कमेन्टमा गएर आफ्नो यथार्थ कुरा सेयर गर्न सक्नुहुनेछ। त्यसपछि हामी यसको अनुसन्धान अवश्य पनि जारी राखिबक्सनेछौँ। सावधान, अब युगले कोल्टे फेरि सकेको छ। ठगी गर्ने र नोट छाप्ने र भक्त सज्जन वृन्दहरूको भावनामा खेलवाड गर्ने दिन कसैको पनि छैन। यसकारण ठगी ज्योतिष, ठगी तान्त्रिक र दैविक बनाउँदाहरूको अन्त्येष्टिको समय नजिक आउनेवाला छ। एक दिन सबैको मृत्यु हुन्छ र तिमीहरूको कालो कद्दुतले तिमीहरूलाई घोर नर्क जाँदैछ। त्यसकारण हाम्रो उपदेश यो छ कि सबैबाट तिमीहरू अलग रही भगवानको शरणागत भई भगवानकै नाममा नित्यवान रूपमा अगाडि बढ। यसो गर्दा तिमी र तिम्रा भक्त शिष्य सबैको कल्याण अवश्य हुनेछ। शास्त्रले दिएको नीति सिद्धान्तभन्दा विपरीत जानेको हाल बिजोग हुनेछ। त्यस्ता केही पात्रहरू छन् जसले देवी र देवता र शक्तिको घमण्ड देखाएका छन्। आज उनीहरूलाई आफ्नै जीवन पनि मरे तुल्य लागिरहेको छ। यो बुझ्नुपर्ने कुरा छ। ती पात्रहरू अहिले हामीसँग रोइरहेका हुन्छन्। भगवान छैनन्, मैले गरेको तपस्या छैनन् भनी रोइरहेर एकदम छटपटिरहेको देखिरहेका हुन्छौँ। यस कारण अहिले भन्दैछु, पछि केही वर्षमै आफू मरे तुल्य भएर बाँच्नुभन्दा अहिले नै आफूलाई भगवानको शरणमा लानु आवश्यक छ। ठगी धन्दा छोडौं, भ्रमात्मक प्रचार नगरौं, सत्य यथार्थ शास्त्र नीति र विज्ञान सम्मत कार्य अगाडि बढाउँ। यसो गर्ने र उसो गर्ने र काम्ने अनि त्यसपछि गएर बोको काट्ने, सुन चढाउन लाउने, यो चढाउन लाउने, त्यो चढाउन लाने, यताको पानी उता सार्ने, उताको पानी यता सार्ने दिनले कदापि पनि कसैको भलो नहुने देखिएको छ। धर्मको रक्षा गर्नु हामी सबैको दायित्व हो। त्यसैले नेपाली तथा पृथ्वीवासी जनताहरूले सत्य कुरालाई बुझी अगाडि बढ्न प्रेरित रहनुहोस् भन्ने आशीर्वाद दिन चाहन्छौं र निर्देशन गरिबक्सन्छौं। यति भन्दै सबैको मती पशुपतिनाथले सुधार दिउन्। जय नेपाल।